कार्यक्रम देशभक्त युवा अभियानले आयोजना गरेको यो पत्रकार सम्मेलनमा उपस्थित देशैभरि पूर्वदेखि पश्चिमसम्मका विशेष त भ्रष्टाचार, न्याय, राष्ट्रियता र समानताको लागि निरन्तर आवाज उठाइरहनुहुने मञ्चमा उपस्थित मेरा प्यारा युवा साथीहरू, पत्रकार मित्रहरू र सहभागी सम्पूर्णमा नमस्कार, अभिवादन म भन्न चाहन्छु। यहाँ हामीले धेरै विषयवस्तु राख्यौँ। जेनजी आन्दोलन पछाडि करिब करिब यो 2 महिना पुग्दै गर्दा हामी आज यो रिपोर्टर्स क्लबको यो हलमा हामी छौँ। हामीले अवधारणा पत्र मार्फत हाम्रा विषयवस्तुहरू राख्यौँ। विशेष त एक दशक अगाडिदेखि देशभक्त युवा अभियानले तपाईँका देशमा भएका भ्रष्टाचार, खराबी, विकृति, विसङ्गतिको विरुद्ध निरन्तर आवाज उठायो। कतिपय हामी पार्टी आन्दोलनसँग जोडिएर पनि र कतिपय हामीले व्यक्तिगत हिसाबले पनि विषयवस्तुहरूलाई त्यसैभरि हामीले उठायौँ। त्यसको उत्कर्षको रूपमा भाद्र 23 र 24 गते जुन जेनजीहरूको नेतृत्वमा जुन विद्रोह भयो, त्यो विद्रोह एउटा उत्कर्ष थियो। यो देशका प्रगतिशील देशभक्त युवाहरूले 10 वर्षदेखि जो पहल गरेका थिए त्यसको उत्कर्षको रूपमा हामीले जेनजी विद्रोहलाई लिएका छौँ। त्यस अर्थमा म यो विद्रोहका सबै शहादत भएका ती होनहार युवा, हाम्रो भाइ पुस्ताका युवाहरूलाई विशेष रूपमा म स्मरण गर्न चाहन्छु। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र राज्यले शहादत प्राप्त गर्ने, त्यो विद्रोहमा शहादत प्राप्त गर्नेहरूलाई सम्मान साथ शहीद घोषणा गरेर उचित क्षतिपूर्ति दियोस् र घाइतेहरूको उपचारमा कुनै पनि कमी नराखोस्। म यहाँबाट राज्यलाई जिम्मेवार हुन, आफ्नो दायित्वमा जिम्मेवार हुनको लागि म यहाँबाट आग्रह गर्न चाहन्छु। विद्रोहका कारणबारे हामीले भन्यौँ, पछिल्लो 3 दशक विशेष त 46 पछाडि नेपालका राजनीतिक दलहरूले राजनीतिमा जस्तो सिन्डिकेट खडा गरे, जस्तो मानकहरू खडा गरे, जस्तो अभ्यासहरू गरे, त्यो अभ्यासबाट मुलुक अग्रगमनतिर होइन, सधैँ पश्चगमन र या भनौँ यथास्थितिको शिकार भयो। यो देशबाट पछिल्लो तथ्याङ्कहरू मात्रै हेऱ्यौँ भने हामीले करिब 1 करोड हाराहारी हाम्रा होनहार युवा साथीहरू विदेश पलायन हुनु, लाखौँका सङ्ख्यामा यो देश बनाउनका निमित्त बुद्धि विवेक खर्च गर्न पर्ने युवा साथीहरू, विद्यार्थी साथीहरू थायी रूपमै बस्ने गरी युरोप, अमेरिका पलायन हुनुभयो। नेपालको अर्थतन्त्र दिन प्रतिदिन झन् पछि झन् कमजोर हुँदै गयो। उदार पुँजीवादको नाममा विश्व बैङ्क र आइएमएफको कमिसन खाएर नेपाली राजनीतिक नेतृत्वले जे अभ्यास गर्यो त्यसले नेपालको राष्ट्रिय उद्योग धन्दाहरू त्यो निजीकरण मात्रै गरेन। निजीकरण भएको भए त्यो सायद स्वामित्वमा परिवर्तन हुन्थ्यो, तर मान्छेले रोजगारहरू पाउँथे। त्यो निजीकरण थिएन, त्यो बहुराष्ट्रिय कम्पनीको सेवा गर्नका निमित्त त्यसलाई सकियो। निजीकरणको रूपमा लिएका उद्योग धन्दाहरूलाई मासेर ती जग्गाहरूलाई प्लटिङ गरियो, मेसिनहरूलाई बेचियो र बहुराष्ट्रिय कम्पनीका दलालहरू खडा गरेर नेपालको बजार कब्जा गरियो, जसले नेपालको मौलिकतामा आधारित हाम्रा उद्योग धन्दाहरू, हाम्रा कल कारखानाहरू, हाम्रा कृषिका उत्पादनहरू सबै छिया छिया हुँदै गयो। यसले एउटा सामाजिक रूपमा हेर्न पर्दा विछट्टै किसिमको चाहिँ अर्थ सम्बन्ध यसले निर्माण गर्यो, सामाजिक सम्बन्धहरू बनायो, जसले गर्दा नेपालको राजनीतिमा बिचौलिया तन्त्र हाबी हुँदै गयो। र त्यो विशेष त 65-63को आन्दोलनदेखि यहाँसम्म आइपुग्दा त्यो नेपालको राजनीतिलाई आफैले सञ्चालन गर्ने, आफैले नेतृत्व गर्ने तहसम्म आइपुग्यो। हामीले एक दशक अगाडिदेखि खबरदारी गऱ्यौँ, विशेष त देश गणतन्त्र कालमा प्रवेश गरिसकेपछि हामीले भन्यौँ कि एउटा निरङ्कुश राज संस्थालाई फालेर देश गणतन्त्रमा ल्याइसके पछाडि पनि राजनीतिक दलले सिन्डिकेट खडा गरेर अमुक नेता पात्रहरूको वरिपरि नेपालको राजनीतिलाई घुमाउने कुरा त्यो हिजोको राजतन्त्रभन्दा अझ बढी सङ्कुचित र त्यो तपाईँको चाहिँ भ्रष्ट मानसिकताको चाहिँ उपज हो हामीले भन्यौँ। हामीले त्यति बेला एनसेल विरुद्ध भएको, एनसेलले करमा जो ठगी गरिरहेको थियो त्यसको विरुद्धमा सडकहरूमा आफ्ना आवाजहरू बुलन्द गर्यो। त्यसको नेतृत्व नेपाल कम्युनिस्ट पार्टीले गर्यो। त्यसको महासचिव नेत्र विक्रम चन्द विप्लवले त्यसको नेतृत्व गर्नुभयो। त्यसको पेरिफेरीमा देशलाई गोलबन्द गर्ने र एकचोटि फेरि हामीले नयाँ अपिलहरू देशमा गऱ्यौँ। होइन, हामीले लोकमानहरूलाई कालोमसो दल्यौँ। जनआन्दोलनको हत्यारा भन्ने गणतन्त्र पछाडिको सरकारले त्यही मान्छेलाई तपाईँको चाहिँ अख्तियार प्रमुख बनाए। त्यस्ता तमाम फेरिसहरू यहाँ प्रस्तुत गर्न सकिन्छ जो हिजो अपराधीकरण गरेको मान्छेहरूलाई तिनै यही सरकारका मान्छेले निश्चित आफ्नो चाहिँ कुत्सित मनसायका साथ र भ्रष्ट मानसिकताका साथ सत्ता स्वार्थका लागि अगाडि सारेको हामीले देख्यौँ नि त। होइन, हामीले निरन्तर आवाजहरू उठायौँ, निरन्तर हामीले हाम्रा विषयवस्तुहरू राख्यौँ, तर दलहरू सचिनुको साटो र जनताको जायज मागलाई दबाउने, देशको जायज एजेन्डालाई छायामा पारेर आफ्नो सत्ता स्वार्थका कुराहरूलाई अगाडि सारियो, जसका कारणले गर्दाखेरि मान्छेमा एउटा ठुलो उकुस पुकुस पैदा भएको थियो, नागरिकहरूमा एउटा वितृष्णा पैदा भएको थियो, युवाहरूमा एउटा आक्रोश पैदा भएको थियो र त्यो आक्रोश भाद्र 23 र 24 गते विस्फोट भयो। र अहिले त्यो जेनजी विद्रोहलाई अपराधीकरण गर्न खोजिएको छ। यो विद्रोहलाई अपराधीकरण गर्नभन्दा अगाडि 30 वर्षमा जो अपराधको श्रृङ्खला नेपालका पुराना राजनीतिक दल कङ्ग्रेस, एमाले, माओवादीहरूले जो श्रृङ्खला नेपालमा तपाईँको चाहिँ निरन्तर चलाए, होइन, त्यसको समीक्षा हुन जरुरी छ। त्यो अवधिमा भ्रष्टाचार भएका ललितपुर तपाईँको चाहिँ ललिता निवास काण्डदेखि लिएर पछिल्लो तपाईँले हेर्नुहुन्छ भने कम्बोडिया काण्डसम्मका श्रृङ्खलाहरू सतहमा आएका छन्। जेनजी विद्रोहले त्यसको विरुद्धमा बोल्यो, बोल्न जरुरी थियो, त्यो विद्रोह जायज थियो। विद्रोहहरू हुन्छ, विद्रोहहरूमा क्षति हुन्छ, आगलागी हुन्छ, जनधनको क्षति हुन्छ, यो स्वाभाविकै छ। तर मान्छेहरूले र विषयवस्तुलाई जसरी तपाईँको चाहिँ घुमाउन खोजिरहेका छन्, जेनजीहरू जसरी विभाजित भएको छन्, मलाई लाग्छ यसलाई सही समयमा हामीले हाम्रो कार्यपत्रमा लेखेको जस्तो प्रगतिशील रूपान्तरण चाहने, यो देशमा शासकीय स्वरूपमा सुधार चाहने, यो देशमा अर्थतन्त्रमा सुधार चाहने, यो देशमा निर्वाचन प्रणालीमा सुधार चाहने त्यो विद्रोहमा लडेको युवा तागतले एकता गरेन भने या भने एउटा निकासका लागि बहस गरेन भने मलाई लाग्छ यसलाई अपराधीकरण गरिन्छ र त्यो अपराधीकरण मात्रै हुँदैन, यो शताब्दीकै सबैभन्दा असफल विद्रोह हुन्छ। त्यसो हुँदा हाम्रो अपिल छ नयाँ पुस्ताका युवाहरू, जेनजीका साथीहरू, तपाईँहरूले सम्भव हुँदासम्म होइन मोर्चा बनाएर यो देशलाई कदापि पश्चिमगमनमा लैजाने छुट छैन। यो विद्रोहको विकल्प फेरि पुराना दलहरू हुन सक्दैन, फेरि पनि तपाईँको पुरानो प्रवृत्ति हुन सक्दैन। त्यसो हुँदा जेनजीका युवा साथीहरूले छलफल गर्न जरुरी छ। हामी तयार छौँ। तपाईँहरूलाई राजनीतिक हिसाबले जो आलो काँचो भनिएको छ, तपाईँहरूको पछिल्लो व्यवहार हेर्ने हो भने त्यस्तै आलो काँचो हुँदै गइरहेको छ। हाम्रो आग्रह छ, आलो काँचो बन्ने होइन, तपाईँहरूको विचार मिल्ने, मुद्दा मिल्नेहरूसँग सहकार्य तपाईँहरूले गर्नुपर्छ। होइन, तपाईँहरूलाई एउटा आरोप पनि छ, होइन, तपाईँहरू भर्खरै विद्रोहबाट आएको एउटा युवा तागत यति धेरै छरिएर रहनु भएको छ र यति धेरै तपाईँहरूले पोर्टफोलियोहरू बनाइराख्नु भएको छ कि तपाईँहरूलाई फोन गर्नका लागि तपाईँहरूका सचिवालयका मान्छेहरूले उठाउँछन्, तपाईँका सचिवालयका मान्छेहरूको पर्मिसन लिएर तपाईँहरूसँग भेट्नुपर्छ। यसरी कसरी निकास हुन्छ? एउटा सामन्तवादको विरुद्ध लडेर, एउटा अराजकताको विरुद्ध लडेर, एउटा पुरानो प्रवृत्तिको विरुद्ध लडेर फेरि जेनजीका मान्छेहरूले पनि त्यही प्रवृत्तिको पुनरावृत्ति गराउने हो भने यो देशले निकास पाउन सक्दैन। त्यसो हुँदाखेरि हामी यो पत्रकार सम्मेलन मार्फत जेनजीका युवाहरूलाई एउटा बृहत अन्तर्क्रियामा भाग लिने, सहकार्य गरेर नयाँ ढङ्गले अगाडि जानको लागि हामी आग्रह गर्न चाहन्छौँ। तपाईँ हामी एक ठाउँमा आउनुपर्छ राजनीतिक हिसाबले हामीले बनाउन खोजेको व्यवस्था कस्तो हो, अर्थतन्त्र हामीले कस्तो बनाउन खोजेको हो, हामीले देशको शान्ति सुरक्षालाई कसरी ह्यान्डल गर्ने सोचिरहेका छौँ, या भनौँ राज्य प्रणालीलाई कसरी अगाडि बढाउन सोचिरहेका छौँ, एउटा बृहत अन्तर्क्रिया जरुरी छ। हामी देखिरहेका छौँ माइती घर मण्डलादेखि बालुवाटारसम्म जेनजीहरू लाइन लागेर भाग खोजिरहेका छन्। भाग खोज्नुपर्छ। विद्रोहमा सबैको सहभागिता थियो, कसैले लिगेसी सहित आयो होला, कोही तपाईँहरू प्रत्यक्ष सहभागी हुनुभयो, त्यो एउटा पाटो। तर यसलाई राजनीतिक हिसाबले सेटलमेन्ट गर्न सकेन भने यो अपराधीकरण हुने र यत्तिकै टुङ्गिने खतरा पनि त्यत्तिकै छ। त्यसो हुँदा यसप्रति तपाईँहरू सचेत हुनुहुनेछ। तपाईँहरूले देखिराख्नु भएको छ नेपालको राजनीतिक परिदृश्यहरू एकदम उतार चढावमा बदलिरहेको छ। गुन्डुतिर केही मान्छेहरूले होइन आफ्नो पापको त तपाईँको चाहिँ पखाल्ने भन्दा पनि, त्यो पापप्रति आत्मालोचना गर्ने भन्दा पनि फेरि जेनजी विद्रोहलाई बदनाम गर्ने, अपराधीकरण गर्ने र आवश्यकता पऱ्यो भने मुठभेड गर्ने तयारी गरिरहेका छन्। यो बारेमा जेनजीका लिडरहरू कति सचेत छन्, कति खबर पाएका छन् तिनीहरूले, हामी तपाईँहरूलाई प्रश्न गर्न चाहन्छौँ कि यही तागतले, यही विकेन्द्रीकरणले तपाईँहरूले त्यो खराब प्रवृत्तिको सामना गर्न सक्नुहुन्छ? कदापि तपाईँहरूले सक्नुहुन्न। तपाईँहरूको साथीहरू अहिले पनि हस्पिटलको बेडमा छटपटाइराख्नु भएको छ, कसैले आँखा गुमाएको छ, कसैले अङ्गभङ्ग भएर निकै दयनीय जीवन गुजारिरहेको छ। हामीले सामाजिक सञ्जालमा अपिलहरू देखिरहेका छौँ। जनताले, संसारभरिबाट जनताले एक एक रुपियाँ हालेर ती मान्छेलाई साँझ बिहानको रोजी रोटी मतलब घाँस बाँस टार्न पर्ने अवस्था भइरहेको छ। यो बेलामा तपाईँहरू विकेन्द्रित भएर, यो बेलामा तपाईँहरूले आफ्नो भागभन्डा खोजेर आफ्नो सीमित स्वार्थ या भनौँ आफ्नो घेराभन्दा माथि उठ्न सक्नु भएन भने तपाईँहरूको विरुद्ध पुरानो प्रवृत्तिले तपाईँहरूलाई चाहिँ फेरि आक्रमण गर्नेछ र तपाईँहरूको चाहिँ अवसानमा त्यसले पुरानो फेरि आफ्नो यथास्थितिको सत्ता उसले सञ्चालन गर्नेछ। त्यो प्रयासहरू भइरहेको छ। कसैले त्यसरी गरिरहेका छन्। केही मान्छेहरूले आफ्ना स्वार्थका लागि पार्टी एकीकरणहरू गरिरहेका छन्। तपाईँहरूले देखिराख्नु भएको भइरहेको छ त्यो पार्टी एकीकरणको शीर्षस्थ मान्छेहरूमाथि ठुला ठुला तपाईँको चाहिँ भ्रष्टाचारका मुद्दाहरू छन्। क्यान्टोनमेन्टको घोटाला काण्डदेखि लिएर पतञ्जलि काण्डसम्म जोडिएका मान्छेहरूले यो देशमा एकता गरेर न यो देशको चाहिँ वाम एकताको नेतृत्व गर्न सक्छ? कदापि सक्दैन। त्यो पार्टीभित्रका युवा पुस्तालाई हाम्रो अपिल छ, तपाईँहरू मुटु भएको मान्छे हो कि होइन? तपाईँहरूको नसामा रगत बग्छ कि बग्दैन? यो तपाईँहरूको पार्टीभित्र भएको खराबीको विरुद्ध पनि जेनजी विद्रोह थियो, तर तपाईँहरूले बोल्न सक्नु भएको छैन। तिनै पुराना तपाईँको चाहिँ डेट एक्सपायर भएका मान्छेहरूलाई अगाडि सारेर तपाईँले एउटा देशको सुन्दर भविष्यको कल्पना गरिराख्नु भएको छ। त्यो कदापि त्यहाँबाट सम्भव छैन। त्यसो भएको हुनाले हाम्रो आग्रह छ, एकता यो देशमा हुनुपर्छ, मोर्चाबन्दी हुनुपर्छ, यो देशलाई नेतृत्व गर्नुपर्छ भने स्वच्छ छवि भएका होइन, आजसम्म विवादमा नबुझिएको वाम आन्दोलनका तमाम पात्रहरू छन्, तमाम प्रवृत्तिहरू छन्, तिनीहरूसँग सहकार्य गर्नुपर्छ। त्यो खराब प्रवृत्तिको विरुद्ध तपाईँले पार्टीभित्र बोल्नुपर्छ, किनकि खराब प्रवृत्ति 50% ढलेको यो अवस्थामा अहिले पनि तपाईँ दास हुनुहुन्छ भने तपाईँले भविष्य तपाईँहरूको बनाउनुहुन्न, तपाईँहरूको जीवन पनि जिन्दगीभरि दास बनेर बित्छ। त्यसो हुँदा पार्टीका हरेक पार्टीभित्रका युवाहरू जो परिवर्तन चाहन्छन् त्यहाँभित्र दास बन्ने होइन, त्यो दासताको विरुद्ध विद्रोह गर्नुहोस्, सडकमा आउनुहोस्। आज तपाईँ एक्लै भए केही हुँदैन। देश बनाउने तपाईँको पवित्र चाहना छ भने तपाईँले एउटा शक्ति बनाउन सक्नुहुन्छ, हामीले एउटा शक्ति बनाउन सक्छौँ। त्यसो हुँदा देशभक्त युवा अभियानको अपिल छ, हामीले यो देशको राष्ट्रियता, सार्वभौमिकता, अर्थतन्त्र, सामाजिक सम्बन्ध, शासकीय स्वरूप, निर्वाचन प्रणाली लगायत तमाम विषयवस्तुहरूमा हामी सहकार्य गर्न सक्छौँ। तपाईँहरू तयार हुनुहुन्छ? तयार हुनुहुन्छ भने हामी तपाईँहरूसँग सहकार्य गर्नेछौँ। अन्यथा होइन, मान्छे मान्छे जोडेर, टाउको टाउको जोडेर लाखौँको चाहिँ भिडभाड खडा गरेर देश परिवर्तन हुनेवाला छैन। हामीले देख्यौँ नि, यहीभित्र परिदृश्यहरू हामीले देख्यौँ। 10 लाख कार्यकर्ता भएका मान्छेहरूको आफ्नै अध्यक्षलाई कुट्दा एकजना मान्छे उभिन सकेन। आफ्ना केन्द्रीय कार्यालयहरूमा आगो लगाइँदा एकजना मान्छे आएर बोल्न सक्दैन।
आज ठुलो गरेर मान्छेले पताउँछ। त्यसो हुँदाखेरि होइन, तपाईँहरूले त्यहाँभित्र सोच्नुहोस्, त्यहाँभित्र तपाईँहरूले हिम्मत देखाउनुहोस्, देश परिवर्तन गर्न सम्भव छ। त्यसो हुँदा देशभक्त युवा अभियान त्यो एउटा ध्येयका साथ देशैभरि तपाईँहरूको बिचमा जान खोजिरहेको छ। त्यसो हुँदा हामी सबै पुस्ताका साथीहरूलाई सहकार्य गर्न, राष्ट्रियता, जनजीविका र तपाईँको चाहिँ सरकारको सहरमा सहकार्य गर्नको लागि हामी अनुरोध गर्दछौँ र सरकारलाई हामी भन्छौँ, होइन, जेनजीले तपाईँको चाहिँ पुरानो सत्तालाई अपदस्थ गरेर आएको सरकारले तपाईँले हेर्नुहुन्छ भने सुशीला कार्कीदेखि लिएर तमाम मान्छेहरू एनजिओ आइएनजिओका त्याग लागिरहेको छ। होइन, हिजो मात्रै म सुन्दै थिएँ, महमा आत्मनिर्भर भएको देश कृषि मन्त्री मदन परियार आइसके पछाडि उनले बहुराष्ट्रिय कम्पनीलाई खुला गरेको भन्ने सुनिरहेको थियो। के त्यही म्यान्डेट थियो जेनजी विद्रोहको? त्यसो हुँदाखेरि हाम्रो अपिल छ, होइन, तपाईँका चाहिँ विदेशी तपाईँको सम्पर्क केन्द्रहरूबाट सञ्चालित सरकारहरूको सरकारले यो देशको निकास दिन सक्दैन। त्यसो हुँदा यो देशमा योगदान गरेका मान्छेहरूको नेतृत्वमा सर्वपक्षीय सरकार गठन गर्ने, तपाईँको चाहिँ राजनीतिक संयन्त्र गठन गर्ने र देशलाई निकास गर्ने गरी हामी सबैले सोचौँ। यही आग्रह र अपिल गर्दै जेनजी आन्दोलनलाई जसरी अपराधीकरण गर्न खोजिएको छ, त्यो अपराध विरुद्ध जेनजी विद्रोहका मान्छेहरू पनि बोल्नेछन् र हामी आवश्यकता पर्यो भने, होइन, जुन कुनै हकमा गएर भए पनि जनताको परिवर्तनको चाहनालाई नेतृत्व गर्नेछौँ भन्दै मेरो विषयवस्तु यही राख्न चाहन्छु र अन्य वक्ताहरूलाई पनि म यो मञ्च दिन्छु। धन्यवाद। अभिवादन।